इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले हिज घुम जोरबुङ्लो समष्टि अन्तर्गत पर्ने आलुबारी जंगल बस्ती क्षेत्रको भ्रमण गरेका छन्। भ्रमणका क्रममा स्थानीय बासिन्दाहरूले उनलाई खदा लगाएर भव्य स्वागत गर्दै आफूहरूले भोग्दै आएका विभिन्न समस्याहरू अवगत गराए। जंगल बस्ती जाने बाटोको अवस्था अत्यन्तै दयनीय रहेको जनाउँदै राज्य सरकार, जिल्ला प्रशासन तथा क्षेत्रीय सरकार जीटीएलाई पटक पटक जानकारी गराउँदा पनि बाटो निर्माण हुन नसकेको गुनासो पोखे। साथै बस्तीमा समाजघर वा कुनै सार्वजनिक भवन नभएकोले सामाजिक तथा सार्वजनिक कार्यक्रम आयोजना गर्न कठिन भइरहेको जानकारी पनि गरायो। उक्त क्षेत्रमा जंगली जनावरहरूले बारीमा लगाएका सागसब्जी तथा अन्य उत्पादनहरू नष्ट गर्ने र घर पालुवा पशु समेत लाने समस्या गम्भीर बन्दै गएको स्थानीयहरूको भनाइरहेको छ। यस विषयमा वन विभागलाई पटक पटक अवगत गराउँदा पनि हालसम्म कुनै ठोस पहल नभएको पनि उनीहरूले गुनासो पोखे।
अब गाईको बाछा खाइदियो, यो खालको बाछाहरू खाइदियो।
होइन।
तर अब के गर्नु, उपाय छैन।
रुङदुङ।
दबाई पानीहरू।
सो त्यसो भए यो तपाईँहरूको यो बाटो बिस्तारी त्यहाँ गयो भने तपाईँहरू त्यो जुन चाहिँ त्यो अर्को बाटो भन्दैछ नि, त्यो टिस्टा, त्यो बाटो जानु सक्छ होइन?
हजुर हजुर सर, हजुर हजुर, त्यो बाटो।
बुढोले पहिला खनेको।
हजुर हजुर।
तर यो चाहिँ अलाइनमेन्ट चाहिँ किन यस्तो भएको?
खासमा त 22 गोलाइ हो नि सर। अब 22 गोलाइमा अब गाउँलेले सबैले त्यति बेला हामीले सबैजनाले बोलेर थानामा एउटा कागज बनाएर है, कुनै हामी गाउँलेले अब उनीहरूलाई नो अब्जेक्सन, कोहीलाई अब कोही पैसा माग्ने कन्ट्र्याक्टरलाई कसैले के गर्छ होइन भनेर हामी लेखा पढी गरेर उनीहरू कन्ट्र्याक्टरलाई सबै जिम्मा दिएको खासमा कि। तर एकदम सर्टकटमा बनाइदिएछ क्या। एक्चुअली यो सडक तल सडक स्कुलसम्म पुग्ने हो, यहाँ स्कुल यहाँ हो। अन्त यो यहाँ यो त यहाँबाट घुमेर खासमा यहाँबाट गएर अझै यहाँ आधी।
पास गर्ने जग्गा पनि यो एरिया चाहिँ हामीले नि कनेक्ट गर्नु सक्यो भने नि है, तपाईँहरूको जमिनको मूल्य त माथि जान्छै जान्छ होइन?
हजुर हजुर सर, रोड आएपछि त अटोमेटिकली भ्यालु भइहाल्छ
तर त्यो भन्दाखेरि पनि दार्जिलिङलाई जग्गा चाहिएको छ क्या।
अहिले त। हजुर, किनभने रोड लाइनमा छैन जग्गा, त्यसले बस्ती एरिया कतिजनाले खोज्दैछ अहिले, कति त्यस्तो भइरहेछ
होइन, तर बाटो राम्रो छ भने चाहिँ टुरिज्म पनि आउनु सक्छ।
हजुर, आउनु सक्छ। हजुर
त्यही त्यो दार्जिलिङमा 4000मा सानो कोठामा अब यो त गाडी आउजाउ भयो भने त 15 मिनटमा त चौरस्ता पुग्छ नि त।
हजुर हजुर, पुग्छ नि,
कुरो 15 मिनटमा। अब यहाँ तपाईँहरूको यहाँ होमस्टेहरू चाहिँ खोलेको छ?
खुलेको छैन नि सर। अब किनभने रोडले प्रब्लम छ हामीलाई, किनभने रोड अब माथिदेखि उस्तै ड्राइभर त ओह्रालो आउनु सक्दैन।
सक्दैन। तर फर्स्ट टाइम आएँ, हेरेँ है।
हजुर
अनि यो माथिको बाटोमा चाहिँ मेन हामीले पहिला नै सोचेको थियो क्या, ट्राफिक पुरा प्रब्लम थियो पिकअपहरूको क्या यो माथि क्या।
हजुर सर, हजुर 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 हजुर
अन्त हामीले त्यही अब दार्जिलिङको ट्राफिक चाहिँ यो बाटो पनि हो नि त, किन यो बाटो हामी पहिला यहाँ जाम हुँदा यहाँबाट जान्थ्यो, तर अहिले यति साह्रो पिकअपको प्रब्लम छ, अरू गाडीको प्रब्लम छ।
हजुर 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 हजुर
अनि हामीले सोच्दै थियौँ क्या त्यो ट्राफिक म्यानेज गर्ने क्या।
हजुर
सो अब हामीले ट्राफिकको लागि चाहिँ जति एउटा के पो पार्किङ छ, रोहिणीको टोल ट्याक्स छ, अझै टोल ट्याक्सहरू गरेर यो पैसाले चाहिँ नि होइन हामीले ट्राफिक सुधार्ने, ड्राइभरहरूलाई कसरी चाहिँ यो सुधार्नुको लागि 8जना हामीले ट्राफिक वार्डन होइन, उनीहरूलाई स्यालेरी नै दियो भने 8जना माने वकी टकी छ भने त यो बाटो सलल हुन्छ क्या।
हजुर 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 सलल हुन्छ।
अहिले गाडी राख, लु लु छोड, अब त्यसो गरेर 8वटा तुङसुङसम्म राख्यो।
हजुर हजुर।
12 वर्षमा उन्यु फुल्यो, त्यही पनि गुकै गन्ध।
कुन्जुसुम,
ए तिमी मर्ने कसम हौ।
अब म मर्नु कसम तिमी किन खाएको? तिमी मर्नु कसम खाऊ न।
किन प्रत्येक कुरामा चाहिँ आफ्नो ठाउँ छोडेर बाहिरै जानुपर्ने, यहाँ चाहिँ के गर्न नसक्ने?